तपाईँले लेखिसक्नु भएको छ भने साइरामलाई तपाईँले दिनुहोस् है। स्कुलको नाम लेखिसक्नुभएको छ र अब तपाईँले त्यो एन्सर लेखेर। ल, अब तपाईँहरूले पनि हेर्नुहोस् है। हामी सबैले चाहिँ देखिरहेको, पूजा गरिरहेको देवता हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ देवता। तपाईँले देख्नुभयो? देखिएछ? म देखाइरहेको छु। देख्नुभयो? देखिएन? अब देखियो? अब देखियो? ल, अब देखियो? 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 देखिए छैन? देखिए छैन? ल ल, देखिएन होला। ल, 15 वर्षभन्दा विद्यालय देउखुरी दाङ ब्रह्मा, यो पनि रङ हुनुभयो। श्री ज्ञान ज्योति अङ्ग्रेजी बोर्डिङ स्कुल ब्रह्मा, यो पनि रङ हुनुभयो। मुनलाइट सनलाइट ब्रह्मा, सरी, यो रङ हुनुभयो। श्री खिमबहादुर शाह महावीर ब्रह्मा, बुद्ध ज्योति बोर्डिङ स्कुल ब्रह्मा। भनाइको अर्थ जुन आशा गरेको थियो त्यसको ठ्याक्कै उल्टो हुन गयो। बाबुलाई धेरै धेरै बधाई छ। अब भगवान विश्वकर्मा भनेपछि उहाँ चाहिँ रचनाकार हुनुहुन्छ। यो जति पनि चाहिँ देवी देवताहरू बस्ने जति पनि वासस्थानहरू छन् सब उहाँले बनाउने हो। उहाँ नै चाहिँ शिल्पकार हुनुहुन्छ। हामीले विशेष दिनमा पूजा पनि गर्ने गर्छौँ। त्यो दिनमा हामीले विश्वकर्माका दिनमा आफ्ना घरमा भएका गाडी घोडा सबै फ्याक्ट्री हामी पूजा गर्छौँ। के सोध्ने हो? ठिक छ? तपाईँहरूलाई केही छ? नो चोइस। ओके, ठिक छ? र पहिलो प्रश्न, तपाईँले नबताएको प्रश्न त्यो पास हुन्छ, तर तपाईँले बताइदिनु भयो भने अर्को प्रश्न सोधिन्छ। क्लियर भयो दुईटा विद्यालयलाई? यो हामी के को लागि फाइट गर्दैछौँ अब? सान्त्वना पोजिसनको लागि। साइराम, तपाईँ त्यहाँ के गर्दै हुनुहुन्छ? अरे मलाई त्यहाँ हेर्नु दिनुहोस् न, त्यहाँ हट्नुहोस् न प्लिज, त्यहाँ गएर बस्नुहोस् त। त्यहाँ मेरा बाबु नानुको मैले फेसै हेर्नु पाएको छैन। बाबु ठिक छ? ल, तपाईँहरूलाई पहिलो प्रश्न, यो जुनसुकै शिरडी बाबाको गोत्र कुन थियो? बाबा कुन गोत्रको हुनुहुन्थ्यो? भारद्वाज गोत्र, करेक्ट एन्सर। ठिक छ, करेक्ट एन्सर। ल, तपाईँहरूलाई प्रश्न है, सत्य साई बाबाको गोत्र कुन थियो? यताबाट एन्सर आउनु भएन प्लिज है। यताबाट यदि एन्सर जुन जुन विद्यालयको टर्नमा तपाईँ आन्सर सुनिन्छ त्यो विद्यालयलाई हामीले फिफ्थ घोषणा गर्छौँ। यहाँले बुझ्नुभयो मैले के भने? प्लिज। श्री सत्य साई बाबाको गोत्र कुन थियो? मैलवाज के हो?
मलदास।
मन्दवाज, I'm sorry, it's wrong. यसरी चाहिँ होइन, त्यो उच्चारण मिलेन, मर्दवाज अब मा भन्ने कुरा आयो। त्यसकारण हामीले चाहिँ कुन चाहिँ खिम बहादुरलाई हामीले चाहिँ सान्त्वना घोषणा गर्दैछौँ। सत्य साई बाबाको पनि गोत्र भारद्वाज नै थिए है। शिरडी साई बाबा पनि भारद्वाज गोत्रको, सत्य साई बाबा पनि त्यही गोत्रको दोस्रो अवतार। तेस्रो अवतारको नाम थाहा छ? प्रेमा साई आउँदै हुन्छ, उहाँ पनि त्यही गोत्रमा हुनुहुन्छ। ठिक छ? ल, अब यसरी उहाँलाई फोर्थ घोषणा गरौँ। उहाँहरू थर्ड हुनुभएको छ, उहाँलाई पनि जोरदार तालीले हामी सम्मान गर्दछौँ। र त्यसपछि श्री आधारभूत बहुत राम्रो तपाईँहरू खेल्नुभएको हो, मलाई धेरै खुसी लाग्यो है। त तपाईँले जवाब दिनुहुन्छ जस्तो लागिरहेको थिएन, तर ठ्याक्कै जवाब दिनुहुन्थ्यो। I am very much very much pleased, I am proud of you है। उहाँहरू सेकेन्ड हुनुपर्छ, जोरदार ताली उहाँहरूलाई। श्री आधार घोष र प्लिज त्यो सिटी नबजाउनुहोस् है। ताली पनि हाम्रो साई सङ्गठनमा एलाउ छैन, तर बच्चाहरूको हौसलाको लागि मात्रै हामीले अहिले बजाइरहेका छौँ। र त्यसरी नै a big round of applause, जोरदार रूपमा ताली हामीले बजाउनु चाहिँ सनलाइट बोर्डिङ स्कुलको लागि। फेरि सिटी बजाउनु। अब ढाँटिदिन्छु मैले अहिले फेरि। ओ हो, मैले मेरो जिम्मा मैले पुरा गरेँ जस्तो लाग्छ। अब साइरामलाई मैले माइक हस्तान्तरण गर्दैछु। साइराम।
हाजिर जवाब प्रतियोगिता हामीले समापन गरेका छौँ, समाप्त गरेका छौँ। हाम्रो शिक्षा फाँटको कम्पिटिसनमा यो हाजिर जवाब प्रतियोगिता एक हो। हामीले हरेक शनिबार यहाँ बाल विकासको क्लासमा हाजिर जवाब, वक्तित्व कला, निबन्ध, कविता, भजन कम्पिटिसन अनि स्तोत्र कम्पिटिसन हामीले गर्ने गराइरहेका छौँ। कथाको विधा पनि छ। हामीहरूले स्कुलमा त सबै विद्यार्थीहरूलाई पढाउँछौँ, तर उनीहरूको पर्सेन्ट मात्रै, उनीहरूको प्रतिशतलाई मात्रै हामीले ध्यान दिएर पढिरहेका हुन्छौँ। उनीहरू असल भएको छन् कि छैनन् भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिएका हुँदैनौँ। बाबाले के भन्नुहुन्छ भने मेरो सम्पत्ति नै बाल विकासको बच्चा हो, भोलिको कर्णधार त यही बच्चा हो नि त, उनीहरूलाई असल कसरी गराउने, उनीहरूलाई पर्सेन्ट मात्रै उनीहरूको हामीले ट्युसन क्लास लिएर हुन्छ कि उनीहरूलाई साँझ बिहान स्कुलमा धाएर हुन्छ, हामी पर्सेन्टलाई मात्रै ख्याल गरेका छौँ, तर असल कसरी बनाउने त्यो कुरालाई ख्याल गरेका छैनौँ। त्यसै गरी हामीले आध्यात्मिक तरिकाबाट बच्चालाई असल कसरी गराउने हामीले कथाको माध्यमबाट अनि नाटकको माध्यमबाट, गेमको माध्यमबाट, ड्रइङको माध्यमबाट हामीले बाल विकासको क्लासमा सिकाइरहेका छौँ। हामी धेरै लक्की छौँ, आज यो क्लासमा हामीले सिकेर यो क्लासलाई अघि बढाउन पाएका छौँ। हजुरहरूका छोराछोरीहरू पनि भोलि असल बन्ने, अहिलेका छोराछोरीहरू हामी पढाइमा त ट्यालेन्ट छन् तर असल बन्न सकेका छैनन्। बुढो भएपछि मम्मी बुवालाई वृद्ध आश्रममा राखिरहेको रेकर्ड हामीले सुनिरहेका छौँ। कारण सानो बाल्य अवस्थाको उनीहरूलाई शिक्षा हामीले राम्रोसँग नदिएको कारणले नै हो। बिहान उठेर हामीले मम्मी बुवालाई ढोग्नुपर्छ, बिहान उठेर मम्मी बुवाबाट आशीर्वाद लिनुपर्छ भनेर हामीले बाल विकासको क्लासमा पढाएका त हुन्छौँ, तर घरमा बच्चाले गर्यो कि गरेन, व्यवहारमा उतार्यो कि उतारेन, त्यो मूल्याङ्कन हजुरहरूले गर्नुपर्ने हुन्छ। र हजुरहरूले पनि हामीलाई सल्लाह सुझाव, हजुरहरूले पनि हामीलाई अझ यस्तो तरिकाले हजुरले जानुभयो भनेपछि अझै असल बन्न सक्थे भनेर हजुरहरूले पनि जानकारी दिनुहोला। र हाम्रो हरेक वर्ष क्षेत्रीय प्रतियोगिता, राष्ट्रिय प्रतियोगिता भइरहेको छ। हाम्रो क्षेत्रीय प्रतियोगितामा पनि हाजिर जवाबको विधा हुन्छ, अनि निबन्धको विधा, वक्तित्व कलाको विधा, कविताको, स्तोत्रको।
अगाडि आएर आफ्नो सानो मन्तव्य भनिदिन अनुरोध गर्दछु।
भाषा त मलाई अब यो ओम साईराम दण्डवत भन्नु होला, भाषा त मलाई खासै केही थाहा छैन, सरी भन्न चाहन्छु। यस अभिभावक तथा अन्तर्मावि स्तरीय आध्यात्मिक हाजिरजवाब प्रतियोगिताका आयोजक कमिटीज्यूहरू, उपस्थित साई भक्त महिला तथा जेन्ट्स भाइ बहिनीहरू, विभिन्न स्कुलबाट पाल्नुहुने विद्यालय प्रतिनिधिज्यूहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, स्कुलको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यसरी यस हाम्रो साई सत्य केन्द्रले यसरी अन्तर मावि हाजिर जवाब प्रतियोगिता राखेकोमा म अत्यन्तै खुसी छु। वास्तवमा अहिले अघि पूर्ववक्ता हाम्रो म्यामले पनि भन्नुभयो, अब सर्टिफिकेटले मार्क्सले हेर्दा 90 ओभर छ, ए प्लस ल्याएको छ, तर उसको चरित्र अथवा ऊ असल छैन। हो, वास्तवमा त्यो मैले विगत लामो समयसम्म अध्यापन क्षेत्रमा थिएँ र बिचमा म 8-10 वर्ष ग्यापिङ गरेर म एउटा व्यवसायमा लागेको थिएँ र अहिले म पुनः फेरि स्कुलमा लागेको छु। म एक्स्ट्रा एक्टिभिटीको कोअर्डिनेटर र पब्लिक रिलेसनको पोस्टमा छु। हो, वास्तवमा एउटा शिक्षक भनेको कुमाले हो, विद्यार्थी भनेको आलो माटो हो। शिक्षकले जता लग्यो उतै जान्छ विद्यार्थी। मैले यो हाजिर जवाब कार्यक्रममा निकै मिहिनेत गरेको थिएँ। विद्यार्थीहरूलाई मैले 50 जना सहभागी थिए, त्यसबाट मैले 15 जनालाई सिलेक्ट गरेँ, 15 जनाबाट 4 जनालाई गरेँ, 4 जना पछि 2 जनालाई गरेँ। यसरी विद्यार्थीमा भएको धेरै थिए। यदि मैले 10 क्लासको फर्स्ट सेकेन्डलाई पठाएको भए सायद अहिले 8 क्लासको बहिनी हुन्, उनले मौका पाउँथिन्। हामीले अवसर दिनुपर्छ। त्यसरी मैले जुन किसिमले प्रयास गरेँ त्यो अनुसार हाम्रो परिणाम आयो।
यस अभिवादन तथा अन्तर्विद्यालय स्तरीय जुन हाजिर जवाब प्रतियोगिता थियो, यो हाजिर जवाब प्रतियोगिता आयोजना गर्ने श्री सत्यसाई केन्द्र लमाईलाई सर्वप्रथम मेरो तर्फबाट र मेरो विद्यालय तर्फबाट न्यानो अभिवादन। विद्यार्थीहरूको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने र उनीहरूलाई थप हौसला प्रदान गर्नको लागि जुन यो कार्यक्रमको आयोजना गरियो, यो एकदमै सराहनीय छ। यस्ता कार्यक्रमहरू पनि आगामी दिनमा निरन्तर हुँदै जाउँ। यो हाजिर जवाफ प्रतियोगिता एउटा माइन्ड टेस्ट जस्तै भएकोले यसमा कुनै लिमिटेसन हुँदैन र कसैलाई लकी आवरमा चाहिँ सजिलो क्वेसन पनि पर्न सक्छ, कसैलाई डिफिकल्ट पनि हुनसक्छ। सजिलो पर्ने मिलाउला, डिफिकल्टलाई चाहिँ सबैलाई चाहिँ हार्ड नै हुन्छ। त्यो भएर सबै जति पनि विद्यालयहरू यहाँ सहभागी हुनुभयो, सबै विद्यालयका सरहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो ज्ञानज्योति स्कुलबाट मैले देखेँ सायद सबैभन्दा सानो बाबु थियो, क्लास 3 मा पढ्ने बाबु, 3 क्लासमा पढ्ने बाबु, 9, 10, 8 का त कुरै छोडौँ, 3 क्लासमा पढ्ने बाबु। म आफैमा खुसी छु, किनभने एउटा 3 कक्षामा पढ्ने बच्चाले पनि 9, 10 मा पढ्ने बच्चासँग कम्पेटिसन गर्ने चाहिँ।
प्रतियोगिता पनि राखेका थियौँ, जो हाम्रो देउखुरी प्रत्येक होल देउखुरीको स्टुडेन्टहरूलाई र प्रत्येक होल देउखुरीको टिचर्स स्कुलहरूलाई हामीले निमन्त्रण गरेका थियौँ। टोटल हाम्रो 24वटा स्कुलहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ, जसमध्ये 11 स्कुलले पार्टिसिपेट गर्यो। हामी खुसी छौँ, जति पनि पार्टिसिपेट हुनुभयो त्यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ पार्टिसिपेट रहेर जति पनि फर्स्ट, सेकेन्ड, थर्ड आउनुभयो त्यहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र नभएकाहरूले पनि आफ्नो चित्त नदुखाउन म विनम्र अनुरोध गर्दछु। यस्ता प्रोग्रामहरू हामीहरूले फेरि फेरि पनि गर्नेछौँ, त्यसमा हजुरहरूको उपस्थित पुनः हुनेछ भन्ने म आशा गरेको राख्दछु। र यहाँ मैले अझै पनि देखिरहेको छु हाम्रा बाल विकासका बच्चाहरूका गार्जेनहरूलाई उहाँहरूलाई म के भन्न चाहन्छु भने, र यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण गार्जेनहरूलाई पनि म के भन्न चाहन्छु भने, हाम्रो यस श्री सत्यसाई केन्द्र लमहीमा बाल विकास कक्षा सञ्चालन हुन्छ, जहाँ निःशुल्क आध्यात्मिक शिक्षा यहाँ प्रदान गरिन्छ। हजुरहरूले म भन्न चाहन्छु, यो वास्तविक रूपमा भन्नुपर्दा आध्यात्मिक शिक्षा हासिल गर्न एकदमै गाह्रो छ। हो, हामीहरूले स्कुलमा गएर सांसारिक शिक्षा हासिल गर्छौँ। सांसारिक शिक्षा र आध्यात्मिक शिक्षामा धेरै फरक छ। सांसारिक शिक्षाले हामीले अर्थोपार्जन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भने आध्यात्मिक शिक्षाले हाम्रो जीवन, आफ्नो वाणी व्यवहार निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। यस श्री सत्यसाई सङ्गठनले प्रत्येक 75वटै जिल्लामा नेपालभरि श्री सत्यसाई केन्द्र भजन समूहमा यस बाल विकास कक्षा सञ्चालन सुरु गरेको छ, जहाँ शनिबार हप्ताको एकपटक मात्रै बाल विकास कक्षा सञ्चालन हुन्छ, 1 घन्टा 45 मिनट। हामीले त्यसमा समय दिएर आफ्ना बालबालिकालाई यहाँ पठायौँ भने उनीहरूले केही आध्यात्मिक ज्ञान कलिलो उमेरमा नै सिक्ने अवसर पाउनेछन् र उनीहरूको उज्जवल भविष्य निर्माणमा आध्यात्मिक शिक्षाले, आध्यात्मिक ज्ञानले उनीहरूलाई एकदमै महत्त्वपूर्ण भूमिका खेलेर उनीहरूलाई सफल व्यक्तित्वको रूपमा पछि चिनिनेछन्। हजुरहरूको सानो प्रयासले उनीहरूको जीवनमा केही प्रभाव हुनेछ र हजुरहरूले पनि आफ्नो बच्चाहरूमा केही परिवर्तन अवश्य नै पाउनुहुनेछ। हामीहरूले सक्दो प्रयासका साथ उनीहरूलाई आध्यात्मिक ज्ञान दिने प्रयत्न गर्नेछौँ।
साइरामज्यूलाई अगाडि आइदिन हुन अनुरोध गर्दछु पुरस्कार वितरणको लागि। प्रमाणपत्र वितरणको लागि र मायाको चिन्ह वितरणको लागि कमान्डर पाण्डेज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। हाम्रो चुनिनिम्तोलाई स्वीकारेर पाल्नु हुनुभएको ज्योतिष मध्य विद्यापीठ लमही बोर्डिङको स्कुल टिचर या स्टुडेन्ट जो हुनुहुन्छ अगाडि आएर स्कुलको लागि मायाको चिन्ह र प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु। पार्टिसिपेट विद्यार्थी प्रमाणपत्र पढ्न अनुरोध गर्दछु। यसै गरी जयेन्द्र नमुना लमही बोर्डिङको लमहीका टिचर नभए प्रतिनिधि स्कुलको स्टुडेन्टलाई अगाडि आएर मायाको चिन्ह र प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु। यसै गरी ज्ञान ज्योति बोर्डिङ स्कुल गढवा का टिचरलाई अगाडि आइदिन अनुरोध गर्दछु। र यसमा सानो भाइलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। सरसँगै पार्टिसिपेन्ट हाम्रो 3 क्लासको स्टुडेन्टमा नाम पनि भनेर जानु होला। निश्चल बुढाथोकी रहेछ उहाँको नाम। नाम पनि निश्चल, काम पनि निश्चल गरेर जानुभएको छ। सानो भएर हामीले श्री सत्यसाई केन्द्रबाट उहाँलाई सानो मायाको चिन्ह दिएका छौँ र उहाँको हौसला अझ बढ्दै जाओस्, बाबाको कृपा अझ बढ्दै जाओस्, यसमा अन्यथा नलिनुहोला। उहाँलाई सानो क्लास भएर मात्रै हामीले उहाँलाई उहाँको हौसला बढाउनलाई दिएको हो। यसै गरी जयेन्द्र माध्यमिक विद्यालय राजपुर होइन, गङ्गोली हो, गङ्गोली स्वागत छ उहाँको। यो अझ पनि बढ्दै जाओस्, बाबाको कृपा अझ बढ्दै जाओस् उहाँमाथि। धन्यवाद। यसै गरी सेकेन्ड हुनुभएको श्री आदर्श माध्यमिक विद्यालय आधारभूत माध्यमिक विद्यालय स्कुलको टिचर सहित हाम्रो सहभागी हुनुभएको भाइ बहिनीहरूलाई अगाडि आएर प्रमाणपत्र दिन अनुरोध गर्दछु। कारणवश मौसमवश हाम्रो चिफ गेस्टलाई समयले अलिकता मौसमले साथ नदिएर आउनु खोज्नुभएको, तर भर्खर पाल्नु भएको छ। दाङ जानुभएको थियो, गाडीले बाटोमा आउँदा हामी दाङवासीको दुःखद पुल नभएर हामी समयमा कहीँ पनि पुग्न सक्दैनौँ, बाढी पनि छेक्छ। त्यसै गरेर उहाँलाई फर्स्ट आउने बच्चाको लागि प्रमाणपत्र दिने हुन हाम्रो लमही उपप्रमुख देवका बेलवासीलाई अगाडि आइदिन अनुरोध गर्दछु। लमही दाङ टिचरसहित आफ्नो स्टुडेन्ट पार्टिसिपेट हुनुभएको भाइ बहिनीहरूलाई अगाडि आइदिन अनुरोध गर्दछु। र यसै गरी फर्स्ट हुनुभएको विद्यार्थीहरूलाई प्रमाणपत्र मेडल लगाइदिनु हुन। उहाँ अघि हाम्रो समयले उहाँलाई कहीँ जानुपर्ने थियो र जानुभएको थियो। पुनः फेरि हाम्रो श्री सत्यसाई केन्द्र लमहीमा उहाँको उपस्थितिले बाबाको कृपाले उहाँको सानो भए पनि हामीलाई टाइम दिनुभएकोमा र बाबा सम्बन्धी र अभिभावन तथा अन्तर्राष्ट्रिय मावि आध्यात्मिक हाजिर जवाब प्रतियोगितामा हामीले सम्पन्न गऱ्यौँ। उहाँलाई उपस्थित अलि हुन सक्नु भएन, तर आफ्नो सानो र श्री सत्यसाई केन्द्र छोटो मिठो मन्तव्य भनिदिन हुन म अनुरोध गर्दछु।
तथा अन्तर्विद्यालय स्तरीय माध्यमिक हाजिर जवाब प्रतियोगिताका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण साई बाबाप्रति आस्थावान भक्तजनहरू र प्यारा विद्यार्थी भाइ बहिनी, अभिभावक, शिक्षक सम्पूर्णमा मेरो हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज कारणवश म नजानु पर्ने जस्तो लाग्यो, किन भन्दाखेरि मैले अस्ति सहानाले टाइम माग्नुभएको थियो, म अवश्य पनि आउँछु भनेर अपरझट टाइम निकालेर गएँ। 3 घन्टासम्म म खोलामा बसेँ, न उताको कार्यक्रम सिद्ध्याउन पाएँ न यतातिर समावेश हुन पाएँ। दुर्भाग्यवश यस्तो भयो र यसलाई क्षमा प्रार्थी छु। किन भन्दाखेरि म यो सेवा केन्द्र, यो साई मन्दिरमा समयमै आएर यहीँ नै बसेको भए बरु धेरै कुराहरू सिक्न पनि पाउँथेँ, यहाँहरूका धेरै कुराहरू सेयर गर्ने अवसर मिल्ने थियो। त्यसमा मेरै दुर्भाग्य रह्यो जस्तो लाग्यो। आज यहाँहरूले गरेको कार्यक्रम समय सान्दर्भिक धेरै राम्रो छ, भाइ बहिनीहरूले उत्सुक हुनुभएको छ, अवश्य पनि सहभागी उत्सुकता नै रहेको होला जस्तो लाग्यो। यसलाई यो कार्यक्रम सदाको लागि रहिरहोस्, यसमा आजको सिकाइलाई अगाडिका कार्यक्रम गर्न पनि उजागर गरोस् र यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ हाम्रो दिदी सानो श्री जानका पाण्डेज्यूलाई धन्यवाद ज्ञापन गरिदिन हुन अनुरोध गर्दछु।
अवश्य पनि हामी अगाडि पुग्न सक्छौँ र हामी मरणोपरान्त पनि हाम्रो नाम यो जगतमा विख्यात भइरहन्छ र रहिरहन्छ। त्यसको लागि नैतिकवान हुनको लागि सानै उमेरदेखि बालबच्चालाई त्यस्ता शिक्षाहरू प्रदान गर्नुपर्छ जसले नैतिकतावान बनाउन सकोस् र धैर्य धारण गर्ने शक्ति प्रदान होस्। उनीहरू भोलि गएर असल मान्छे, आफ्नो राष्ट्रको कल्याण गर्ने र आफ्नो समाजलाई उच्च होद्दासम्म पुर्याउने विद्यार्थी बन्छन्। त्यसको लागि हामीहरूले यो शिक्षा प्रदान गर्नको लागि यो कार्यक्रम सञ्चालन गरेका छौँ। यसको लागि हाम्रा अभिभावकहरू, शिक्षकहरू र सबै परिवारमा म यो अनुरोध गर्छु कि हप्तामा एक दिनको लागि पठाइदिनु होला। यहाँ कुनै खर्च हुँदैन, यहाँ कुनै धन लाग्दैन, यहाँ आइदिए मात्र र आफूले शिक्षा ग्रहण गरे मात्र पुग्छ। त्यसकारण हामीले यो हजुरको कल्याणको लागि गरेका छौँ भने यसको लागि हजुरले पनि कदर गरेर आफ्ना बालबच्चालाई पठाइदिनु होला भन्ने अनुरोध गर्दछु। र हाम्रो हाजिरा प्रतियोगितामा जति भाइ बहिनीहरूले भाग लिनुभयो त्यसमा कोही हार जित त हुन्छ नै। हार जित भयो भनेर मैले हारेँ भनेर खिन्न नहुनुहोला। आजको हार नै भोलिको जित हुन्छ र यदि हार भएन भने भोलि जित्नको लागि कोसिस पनि गरिन्न। त्यसकारण आफू असल मान्छे बन्नको लागि हरेक कुरामा आध्यात्मिक शिक्षामा अगाडि बढ्नको लागि यो कार्यक्रमले अति नै अग्रसर बनाउँछ। किनभने हामीलाई जति वैज्ञानिक कुराहरू जाने तापनि आध्यात्मिक कुरा जानेनौँ भने हामीलाई नैतिकवान बनाउनलाई चाहिँ अलिकति कमजोरी हुन्छ। त्यसकारण हाम्रो यो हाजिरा प्रतियोगिताले निश्चय पनि हाम्रा भाइ बहिनीहरूलाई नैतिकवान बनाउनलाई पनि अगाडि बढाउनेछ। हामीहरूले धर्मकर्म कुराहरू सिक्नेछौँ। हामीले जति नजानेका हाम्रा इतिहासहरू छन्, हाम्रा जति अवतारहरू छन्, तिनको बारेमा पनि हामीले जान्ने मौका पाउनेछौँ। त्यसकारण भाइ बहिनीहरूले यदि अहिले हारे भनेर खिन्न नहुनुहोला, भोलि यस्ता कुराहरूमा अध्ययन गर्दै जानुहोला। अवश्य पनि आज फर्स्ट हुने भाइ बहिनी जस्तै तपाईँहरू पनि भोलि फर्स्ट हुन सक्नुहुन्छ। यसकारण आफूले मिहिनेत गरे नै त्यसको फल पाइन्छ भन्ने हजुरलाई निश्चय लागेको होला। त्यसकारण पछि पर्नु हुँदैन, हामी अघि बढ्नुपर्छ हौसलाका साथ र भगवान बाबाको कृपा निश्चय बर्सिन्छ भनेर आफूले धैर्य र आशावादी हुनुपर्छ र आफू चाहिँ विश्वासमा अडिनुपर्छ। अवश्य पनि त्यो ठाउँमा पुगिन्छ र सम्पूर्ण हाम्रो यस केन्द्रलाई शोभा बढाइदिनको लागि पाल्नुहुने सम्पूर्ण भक्तजनहरू, पाहुनाहरू, अभिभावकहरू र भाइ बहिनीहरू, भाग लिन आएका भाइ बहिनीहरू, शिक्षकहरू र अरू सम्पूर्ण यो केन्द्रका हाम्रा पदाधिकारीहरू, सदस्यहरू सबैले जो सक्रियता जनाएर यो कार्यक्रमलाई हौसला र अगाडि बढाउनको लागि मेहनत गर्नुभएको छ, उहाँहरूलाई म मेरो हृदयदेखि र यो सत्यसाई केन्द्रको तर्फदेखि अत्यन्त धेरै नै धेरै धन्यवाद र स्वागत गर्दै आफ्नो भनाइ यही टुङ्गाउँदै अब आरती गर्ने पछि र भजन पनि हो हैन, अनि यो कार्यक्रम समापन हुनेछ भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। ओम श्री साईराम।
अब हामी भगवानको आरती गर्छौँ। आरती पछि प्रसाद ग्रहण गरेर मात्रै घर गइदिनु होला, हतार गरेर नजानु होला। यति आजको दिन भगवान श्री सत्य साई बाबालाई अर्पण गरिदिनुहोस्। सकिन्छ भने आनन्द साथ बसिदिनुहोस् र भजन पनि आनन्द साथ लिएर जानुहोला, भोजन पनि। यसै गरी भगवान बाबाको आरती गरिदिनु हुन म आज लमही नगर उपप्रमुख देवगोपाल बासुज्यू र आत्माराम पाण्डेज्यूलाई आरतीको अनुरोध गर्न अनुरोध गर्दछु र बाबाको चरणमा माल्यार्पण गरिदिनु हुन वन्दना, हैन, वन्दना बहिनी, हाम्रो बाल विकासको बहिनीलाई अनुरोध गर्दछु।
मंगल गिरिधारी, ओम जय जगदीश हरे। नारायण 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 ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम। ओम जय सद्गुरुदेवा। नारायण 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 ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम। ओम जय सद्गुरुदेवा। नारायण नारायण ओम सत्य नारायण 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 ओम। नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम। ओम जय सद्गुरुदेवा। शान्ति शान्तिः। समस्त लोकाः सुखिनो भवन्तु। समस्त लोकाः सुखिनो भवन्तु। समस्त लोकाः सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः। ॐ श्री भास्कराय विद्महे साई देवाय धीमहि तन्नः सूर्यः प्रचोदयात्। ॐ प्रेमात्मनाय विद्महे हिरण्यगर्भाय धीमहि तन्नः सत्यः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः। सर्वदेवता स्वरूप भगवान श्री सत्य साई बाबाको परमं।
अगाडि, अगाडि।
Black, white.